नमस्कार, नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल फागुन 20 गते, तदनुसार 4 मार्च सन् 2019, शिशिर ऋतु, नेपाल सम्बत 1139, सिल्लागा फागुन कृष्ण पक्ष त्रयोदशी तिथि, महाशिवरात्रि पर्व सोमबार। अब सुरु गरौँ 12 राशिका राशिफल। सर्वप्रथम मेष राशि। क्षमता प्रयोग गरी अरूलाई सजिलै प्रभावमा पारेर कामहरू लिन सकिनेछ। नयाँ व्यवसाय थालनी गर्न सकिने तथा भने जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू आफै किनारा लाग्ने तथा सफलताको सिँढी चढ्न सकिनेछ। राजनीति गर्नेहरूले सर्वसाधारणको मत पाउने हुँदा सामाजिक पद पाउने ग्रहयोग्य योग रहेको छ। प्रेममा रमाउन चाहनेहरूले एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्ने समय रहेको छ। वृष राशि। परिवार तथा आफन्तजनसँग मनमुटाव बढ्नेछ भने पति पत्नी तथा माया प्रेममा अविश्वास सिर्जना हुनेछ। सवारी साधन तथा यात्रा गर्दा विशेष ध्यान दिनुहोला। दुर्घटना तथा अप्रिय घटना घट्न सक्छ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने आफन्त तथा विश्वास गरेकैहरूबाट धोका हुन सक्छ। मिथुन राशि। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको भान हुनेछ भने काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःखहरू दिने सक्रिय रहनेछन्। मान तथा सम्मानमा दाग लाग्न सक्छ। काम गर्दा ध्यान दिनुहोला। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्य हम्य पर्नेछ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। अरूले आलोचना गर्न सक्छन्। कर्कट राशि। इमान्दारितापूर्वक गरिएको प्रयत्नले लक्ष्य पहिल्याउन सहज हुनेछ। साङ्गठनिक टिम निर्माण गरी काम गर्दा भने जस्तो आम्दानी गर्न सकिनेछ भने विभिन्न भौतिक सम्पत्तिहरू जोड्न सकिनेछ। व्यापार व्यवसायमा देखेका असहज परिवेशलाई भत्क्याउँदै थप लगानी गरी विश्वासी वस्तुहरूको उपयोग गर्न पाइनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा आफू तथा शुभचिन्तकहरू खुसी रहनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। सिंह राशि। शत्रु तथा प्रतिस्पर्धीहरू आइलाग्ने भए पनि अन्तत तपाईँकै क्षमता देखेर साइड लाग्नेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू ठिक हुँदै जाने तथा काम गर्न सहज वातावरण बन्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्ने समय रहेको छ। पुराना ऋणहरू सकाउँदै नयाँ कामको थालनी गर्न सकिनेछ। नोकरीमा प्रवेशको सम्भावनालाई नकार्न सकिने अवस्था छैन। प्रेम प्रसङ्गमा एकअर्काबीच नजिक हुने तथा रमाउने समय रहेको छ। कन्या राशि। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ, तर भने जस्तो पारिश्रमिक पाइने छैन। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्ला। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा असहयोग हुन सक्छ। व्यापार व्यवसायमा लगानी नबढाउँदा राम्रो हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ। पेट सम्बन्धी समस्याले भने अलिकति सताउन सक्नेछ। तुला राशि। सामाजिक पद प्रतिष्ठान प्राप्त भए पनि भने जस्तो समयमा काम गर्न नसक्दा आलोचना खेप्नुपर्नेछ। पढाइ लेखाइमा समय दिए पनि चाहे जस्तो सफलता प्राप्त नहुँदा मन खिन्न हुनेछ। आमा वा आमा सरहका मानिसबाट टाढिएर लामो दूरीको यात्रा हुने अत्याधिक सम्भावना रहेको छ। कृषि सहकारी व्यवसायबाट नयाँ तरिकाले विस्तार गरी मनज्ञ लाभ लिन सकिनेछ भने अन्य व्यवसायमा पनि मन्दी आउनेछ। वृश्चिक राशि। मुद्दा मामिला तथा अदालतबाट हुने फैसला तपाईँकै पक्षमा आउनेछन् भने प्रतिस्पर्धीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राबाट भने जस्तो उपलब्धि हासिल हुनेछ। विद्यार्थी वर्गहरूले पढाइमा मेहनत गरी राम्रो नतिजा ल्याउन सकिनेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर रहेको छ। भाग्यले साथ दिने हुँदा कामहरू समयमा बन्नेछन्। धनुराशि। आफन्त तथा कुटुम्बसँग व्यवहार गर्दा कुनै पनि काम गर्दा सावधानी अपनाउनुहोला। कामहरू बिग्रने तथा मनमुटाव पैदा हुन सक्छ। समय मध्यम रहेकाले परिबन्धमा परिने तथा झैझगडा हुने अधिक सम्भावना रहेको छ। माया प्रेममा अविश्वास बढाउनाले मन खिन्न हुनेछ। पारिवारिक माहौलमा मिठो मसिनो भोजन गर्ने अवसर जुट्ने भए पनि खानपानको तालमेल नमिल्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। पढाइ लेखाइमा अल्छी गर्नाले अरूभन्दा पछि परिनेछ।
मकर राशि। राजनीति तथा समाजसेवामा गरिएको लगानीबाट भने जस्तो उपलब्धि हासिल हुनेछ भने राज्यबाट पद प्रतिष्ठान पाउने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानीको लागि रुपैयाँ जुटाउन सकिनेछ। सुन्दर तथा विलासी वस्तुको प्रयोग गर्न पाइनेछ, तर सुन्दर पहिरनले अरूको मन आफूतिर आकर्षित गर्न सकिने छैन। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात पार्दै अगाडि बढ्न सकिने ग्रहयोग रहेको छ। कुम्भ राशि। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा उपचार खर्च बढेर जानेछ। गलत कामहरू भुलेर पनि नगर्नुहोला, तुरुन्त दण्ड तथा जरिवाना तिर्नुपर्नेछ। पढाइ लेखाइमा समय दिए पनि अपेक्षित नतिजा ल्याउन मुस्किल हुनेछ। माया प्रेममा आजको दिन भेट नहुँदा नै राम्रो हुनेछ। भेटमा एकअर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै छुटिनु पर्ने हुन सक्छ। व्यापार व्यवसाय खस्केर जाने ग्रहयोग रहेको छ। र अन्तमा मीन राशि। आम्दानीको तुलनामा खर्च कम हुने हुँदा फाइदा हुने क्षेत्र खोजेर लगानी गर्न सकिनेछ। व्यापार तथा सेयर बजारमा गरेको लगानी फस्टाएर जानेछ भने पैतृक धन सम्पत्तिको परिचालनको माध्यमबाट मनज्ञ लाभ लिन सकिनेछ। राजनीतिमा लाग्नेहरूले राज्यबाट विशेष सेवा सुविधा प्राप्त गर्न सक्नेछन्। पढाइ लेखाइ प्रगतिकै बाटोमा अगाडि बढाउन सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट प्रशस्त नाफा कमाउन सकिनेछ। राशिले जे जस्तो भने पनि तपाईँको आजको दिन सफल रहोस्, हाम्रो पनि शुभकामना।